Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ भूकम्प। भूकम्प सम्बन्धी विविध 25वटा जानकारीहरू लिएर उपस्थित भएको छु आजको भिडियोमा म, जसमा पहिलो रहेको छ भूकम्प भनेको के हो भन्ने जानकारी। पृथ्वीभित्र सञ्चित भएर रहेको शक्ति एक्कासी बाहिर निस्किँदा उत्पन्न हुने भूकम्पीय तरङ्गले ल्याउने कम्पनलाई नै भूकम्प भनिन्छ। भूकम्पको वर्गीकरण 5 किसिमले गर्न सकिन्छ। 3 देखि 4.9 रेक्टर स्केलसम्मकोलाई सानो भूकम्प अर्थात् स्मल अर्थक्वेक भनिन्छ। त्यस्तै 5 देखि 5.9 रेक्टर स्केलसम्मको भूकम्पलाई मध्यम भूकम्प अर्थात् मोडरेट अर्थक्वेक भनिन्छ। त्यस्तै 6 देखि 6.9 रेक्टर स्केलसम्मको भूकम्पलाई शक्तिशाली भूकम्प अर्थात् स्ट्रङ अर्थक्वेक भनिन्छ। त्यस्तै 7 देखि 7.9 रेक्टर स्केलसम्मको भूकम्पलाई चाहिँ ठुलो भूकम्प अर्थात् मेजर अर लार्ज अर्थक्वेक भनिन्छ। त्यस्तै पाँचौँ वर्गीकरण रहेको छ 8 रेक्टर स्केलभन्दा माथिको भूकम्पलाई चाहिँ महाभूकम्प अर्थात् ग्रेट अर्थक्वेक भनिन्छ। भूकम्प जाँदाखेरि पृथ्वीको सतह तलमाथि वा दायाँ बायाँ भएर थर्किन्छ। तलमाथि कम्प हुनेलाई भर्टिकल क्वेक भनिन्छ भने दायाँ बायाँ भएर कम्प हुनेलाई होरिजेन्टल क्वेक भनिन्छ। यो दुईटा क्वेक मध्ये सबैभन्दा बढी विनाशकारी चाहिँ होरिजेन्टल क्वेक हुन्छ। त्यसै भूकम्पको तीव्रता, उत्पत्ति स्थान, वेग, फैलावट नाप्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ भने भूकम्प सम्बन्धी अध्ययन गर्ने विषयलाई सिस्मोलोजी भनिन्छ। भूकम्पको उत्पत्ति केन्द्रलाई हाइपोसेन्टर वा फोकस भनिन्छ। यो पृथ्वीको भित्री केन्द्रलाई भनिन्छ यो हाइपोसेन्टर। त्यसै भूकम्पको कम्पन सबैभन्दा पहिला आइपुग्ने सतहको केन्द्रलाई चाहिँ एपिसेन्टर भनिन्छ। कुनै पनि भूकम्प कति ठुलो र शक्तिशाली थियो भनेर मापन गर्न म्याग्निच्युड र इन्टेन्सिटीको प्रयोग गरिन्छ। भूकम्पबाट भएको जनधनको क्षति चाहिँ मर्काली इकाइमा देखाइन्छ। भूकम्प प्रतिरोधी आधुनिक प्रविधिको भवनलाई प्रिक्याब भवन भनिन्छ। समुद्रभित्र केन्द्रबिन्दु भएका भूकम्प आउँदा समुद्रको पानी खलबलिन गई तटीय क्षेत्रमा पैदा हुने अग्ला र शक्तिशाली छालहरूलाई सुनामी भनिन्छ। त्यसै भूकम्पको देश उपनामले चिनिने देश जापान हो। विश्वमा हालसम्मको सबैभन्दा ठुलो भूकम्प सन् 1960 मे 22 गते चिलीको भाल्दिभियामा गएको 9.5 रेक्टर स्केलको भूकम्प हो। नेपालमा पहिलो पटक रेकर्ड गरेको भूकम्प विक्रम सम्वत 1310 को भूकम्प हो। विक्रम सम्वत 1463मा राजा श्याम सिंहको पालामा गएको भूकम्पमा थुप्रै संरचनाका साथै रातो मच्छिन्द्रनाथको मन्दिर पूर्ण रूपमा ध्वस्त भएको थियो। त्यसै विक्रम सम्वत 1890 सालमा राजा राजेन्द्र विक्रम शाहको पालामा गएको भूकम्पमा धरहरा ध्वस्त भएको थियो। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2 बजे र 24 मिनेट जाँदा सङ्खुवासभा जिल्लाको चैनपुरलाई केन्द्र बनाएर 8.4 रेक्टर स्केलको भूकम्प नै नेपालको अहिलेसम्मको सबैभन्दा ठुलो भूकम्प हो। विक्रम सम्वत 1990 सालको भूकम्प जाँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। नेपालमा सन् 1978मा फ्रान्स सरकारको सहयोगमा पहिलो सिस्मिक स्टेसन ललितपुरको फुलचोकी डाँडामा स्थापना गरिएको थियो। त्यसै विक्रम सम्वत 2055 माघ 2 गतेबाट नेपालमा हरेक वर्ष माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाउन थालेको हो। त्यस्तै लिडार सर्वे भूकम्पसँग सम्बन्धित रहेको छ। यो लिडार सर्वे भनेको चाहिँ नेपालमा विक्रम सम्वत 2072 वैशाख 12 भन्दा अगाडि जुन भूकम्पले चिरिएको जमिन हुन्छ तिनीहरूको बारेमा सिङ्गापुरको अर्थ अब्जर्भेटरी अफ सिङ्गापुर भन्ने संस्थाले गरेको एउटा अध्ययन हो यो लिडार सर्वे। त्यसै अर्को इन्फर्मेसन रहेको छ, नेपालको दोस्रो ठुलो भूकम्प विक्रमसम्मत 2072 वैशाख 12 गते तदनुसार सन् 2015 अप्रिल 25 तारिकका दिन दिउँसो 11:56 जाँदाखेरि गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको 7.6 रेक्टर स्केलको भूकम्प हो। यो नेपालको दोस्रो ठुलो भूकम्प। अमेरिकन संस्था युएसजिएसका अनुसार चाहिँ 7.9 रेक्टर स्केलको भूकम्प गएको थियो भन्ने तथ्याङ्क रहेको छ त्यति बेला। त्यसै नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले विक्रमसम्मत 2072 असार 13 गते धादिङको धार्केमा रेडियो राजमार्गमा भूकम्प आउनुभन्दा 22 सेकेन्ड अघि त्यसको जानकारी दिने यन्त्र जडान गरेको थियो। त्यसै विक्रमसम्मत 2072 मङ्सिर 3 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको थियो र भूकम्प प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को प्रमाणीकरण विक्रमसम्मत 2072 पौष 9 गते राष्ट्रपतिबाट भएको थियो। र साथसाथै भूकम्प पछिको पुनर्निर्माणका लागि नेपाल सरकारले विक्रमसम्मत 2072 असार 10 गते अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना पनि गरेको थियो। हस् त यही इन्फर्मेसनहरूका साथ आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। साथसाथै हामीलाई फेसबुक पेज, इन्स्टाग्राम र ट्विटरमा स्मार्ट जिके फर you भन्ने छ, त्यहाँ गएर फलो, लाइकहरू गर्न सक्नुहुन्छ, हामीलाई मेसेजहरू पठाउन सक्नुहुन्छ र आफ्नो जिज्ञासा मेट्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरू मन परिरहेको छ भने तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।